हामी पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत मतगणना गरेर घोषणा गर्छौँ र समानुपातिकको एक दिन लाग्ला, तर विजयी र पराजयी उम्मेदवार चाहिँ त्यो मतपेटिका सङ्कलन भएको 24 घन्टाभित्र हामी परिणाम निकाल्छौँ। भूगोलको दृष्टिकोणले केही अलिकति जोखिमयुक्त छ। अब त्यसलाई मौसमले साथ दिँदैन कि मौसमी समयले साथ दिँदैन कि भन्ने पनि हामीले पहिचान गरेका छ। तर अहिले नै त्यसमा निर्णय गर्न अलि हतारो हुन्छ, केही समय कुरौँ। यदि त्यस्तो स्थिति र अवस्था आयो भने हामी निर्णय गरेर जहाँ मतदाताहरू हुनुहुन्छ त्यहीँ गएर उहाँहरूको मत सङ्कलन गर्ने काम निर्वाचन आयोगले गर्छ। अब यो सामाजिक सञ्जालमा आउने समाचारहरू हामीले पटक पटक आग्रह गरिरहेछौँ, पहिला तपाईँ सत्य र तथ्य पत्ता लगाउनुहोस् र सत्य समाचार हो भने त्यसलाई पत्याइदिनुहोस्, असत्य समाचार हो भनेदेखि त्यसलाई डिलिट गरिदिनुहोस्, मेटिदिनुहोस्, सकाइदिनुहोस्, त्यो समाचारको पछाडि लाग्दैन नलाग्नुहोस्। र हामीले पनि पहिचान गरेका छौँ, सुरुदेखि नै हेरिरहेछौँ, गलत भ्रामक समाचारहरू, गलत समाचारहरू आउँछन्। एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई निषेधको राजनीति गर्ने र एउटा दलले अर्को दललाई निषेधको राजनीति गर्ने सम्मको खेल हुन्छ। मैले निर्वाचन घोषणा भएको सुरुको मितिदेखि भन्ने गरेको छु, कसैले कसैलाई निषेधको राजनीति गर्न पाइँदैन, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। स्वच्छ प्रतिस्पर्धाबाट मात्रै वास्तवमा निष्ठावान नेतृत्व चयन हुन्छ।